बजेट परेको छ, तपाईँहरू नम्बर टिप्नु 98 540 40 518मा सोध्नुहोस्, त्यहाँको चाहिँ आयोजना प्रमुख, सहरी विकास आयोजना प्रमुखलाई दायित्व, त्यो तिर्ने दायित्व हो त्यो बजेट पऱ्यो।
तपाईँको अभिव्यक्ति विरुद्ध चाहिँ सहरी विकास मन्त्री पार्टी सभापतिसम्म पुग्ने भन्ने कुरा छ,
पुरै छ त्यो कुरा पुरै।
कुरा पुगिसकेको छ, के भन्नुहुन्छ?
केही मलाई केही फरक पर्दैन। अहिले पार्टी सभापतिले पुरा छ भने पनि अहिले ल त मान्यवर बर्खास्त गर्छ भने नि अहिले तपाईँहरू लगेर म उहाँलाई यो पार्टी सभापतिले यो फुली बुझाइदिन्छु मैले। बजेट कहाँ गएको छ भन्दाखेरि अर्थमन्त्रीको गएको छ। यो हामीले देशले राजस्व उठाएर अर्थमन्त्रीको बजेट लाने एउटा जिल्लामा, सहरी विकासमा लाने, यो जनताले लुटेर उहाँहरूको व्यक्तिगत क्षेत्रमा चुनाव क्षेत्रमा लाने पैसा। अब यो ग्याबिन वायरको कुरामा कच्चा पदार्थको कुरातिर गएँ, यसलाई 5मा होइन राजस्व सचिव, यसलाई 3% झार्नुपर्छ। यो 5ले 10 बनाउने कुरा होइन। यो 5को 10 बनाएको छ आज तपाईँ राजस्वले सचिवज्यूले। बजेट कहाँ गएको छ भन्दाखेरि अर्थमन्त्रीको गएको छ। यो हामीले देशले राजस्व उठाएर अर्थमन्त्रीको बजेट लाने एउटा जिल्लामा, सहरी विकासमा लाने, यो जनताले लुटेर उहाँहरूको व्यक्तिगत क्षेत्रमा चुनाव क्षेत्रमा लाने पैसा, यो हुँदैन। योलाई 5 होइन, यति नेपाल बनाउने, यो देश बनाउन लागि हो भने यसलाई 3% ल्याउनुपर्छ। पहिला घटै दिनु पर्यो, बाहिरबाट बनाएर ल्याएको चिज चाहिँ सस्तोमा पाउने, यी बनाउँछु भनेर महँगो गर्ने कुरा हुँदैन। त्यो 83-84को बजेट आउने आर्थिक वर्षमा यस्तो काम नहोस् भनेर मैले त्यो बोलेँ।
तर बजेट त परेको रहेछ नि त तपाईँको त।
बजेट त परेको छ त हजुरकोमा।
बजेट परेको छ, तपाईँहरू नम्बर टिप्नु 98 540 40 518मा सोध्नुहोस्, त्यहाँको चाहिँ आयोजना प्रमुख, सहरी विकास आयोजना प्रमुखलाई दायित्व, त्यो तिर्ने दायित्व हो त्यो बजेट पऱ्यो। योभन्दा अगाडि 4-5 वर्ष अगाडिदेखिको ठेक्का पट्टाको त्यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ एकचोटि बालुवाटारबाटै त्यो चाहिँ 753वटा गाउँपालिकामा चाहिँ त्यो स्वास्थ्य जोडेको यस्तो पैसाहरूको तिर्ने पैसा हो।
स्वास्थ्य
तपाईँहरू अहिले टिप्नुहोस्, 98 540 40 518मा आयोजना प्रमुख, सहरी विकास आयोजना प्रमुख, एउटा पुष्पलालकोमा चाहिँ एरियामा 70 लाख परेको छ, एउटा चाहिँ सिटीमा सन सिटी के बनाउने भनेर 3 करोड परेको छ।
तपाईँको अभिव्यक्ति विरुद्ध चाहिँ सहरी विकास मन्त्री पार्टी सभापतिसम्म पुग्ने भन्ने कुरा छ,
पुरै छ त्यो कुरा पुरै।
कुरा पुगिसकेको छ, के भन्नुहुन्छ?
मलाई केही फरक पर्दैन। अहिले पार्टी सभापतिले पुरा छ भने पनि अहिले ल त मान्यवर बर्खास्त गर्छ भने नि अहिले तपाईँहरू लगेर म उहाँलाई यो पार्टी सभापतिले यो फुली बुझाइदिन्छु मैले।
अरू केही मन्त्रीजी, हिजो तपाईँले त्यो बुकलाई जुन त्यो थियो नि बजेट पुस्तिकालाई,
अरू केही छ? यस्तो खालको आफ्नो आफ्नो परिवार हेर्ने, आफ्नो पालिका हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो नाता हेर्ने, आफ्नो चाहिँ परिवार हेर्ने यस्तो खालको मान्नेहरू यो सदनमा नआओस् भनेर मैले चाहिँ बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यस्तो मान्नेहरू नजितोस् भनेर मैले बुद्ध भगवान्लाई त्यो किताब ढोकिदिएँ।
अब तपाईँले ढोक्दाखेरि त अर्कोचोटि अब सहरी विकास मन्त्री र अर्थमन्त्रीको त अब एन्ट्री हुँदैन जस्तो।
गाह्रै छ जस्तो लाग्छ मलाई, गाह्रै छ जस्तो लाग्छ। ल धन्यवाद यहाँहरूलाई, जय नेपाल।